आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथमा म शर्मिला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। किराँतहरूको मुख्य पर्व उधौली आज मनाइँदैछ। यस्तै नेवार समुदायले पनि योमरी पुन्नी पर्व मनाउँदैछन्। रक्षामन्त्री भीमसेन दास प्रधानको काठमाडौँको ज्याठा स्थित घरमा अपरिचित समूहले प्रेसर कुकर बम राखेको छ। नेपाली सेनाले आज बिहानै सो बम डिस्पोज गरेको छ। र यमनमा पूर्व राष्ट्रपति अली अब्दुल्लाह सलेहले वार्ताका लागि गरेको प्रस्तावको साउदी गठबन्धनले स्वागत गरेको छ। पूर्व राष्ट्रपति सलेह समर्थक यमनमा युद्धरत छन्। मुख्य समाचार हेडलाइन्स पछि आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अब विस्तारमा। यस वर्षको भैरव अर्याल स्मृति सम्मान पुरस्कार हास्य कलाकार द्वय सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीलाई प्रदान गरिएको छ। सिस्नुपानी नेपाल र साहित्य संघ मकवानपुरको आयोजनामा स्थापित 21,000 नगद सहितको सो पुरस्कार धुर्मुस र सुन्तलीलाई प्रदान गरिएको आयोजकले जनाएको छ। यस सम्मान र पुरस्कारले सामाजिक क्षेत्रमा काम गर्न थप हौसला प्रदान गरेको सीतारामले बताउनुभयो। हरेक वर्ष हास्य कलाकारलाई दिइँदै आएको सो पुरस्कार सामाजिक कार्यमा क्रियाशील रहेकाले उहाँहरूलाई दिइएको साहित्य संघ मकवानपुरका पूर्व अध्यक्ष आरसी रिजालले जानकारी दिनुभयो। आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। पुस 28 गतेदेखि प्रदर्शनमा आउने भनिएको चलचित्र बटरफ्लाईको ट्रेलर सार्वजनिक भएको छ। ट्रेलरमा प्रेम, रोमान्स, सस्पेन्स र एक्सनको भरपूर प्रयोग भएको पाइन्छ। ओम प्रतीक गुरुङको लेखन तथा निर्देशन रहेको सो चलचित्रमा आर्यन अधिकारी र प्रियंका कार्कीको मुख्य भूमिका रहेको छ। कुमार महर्जनको एक्सन कोरियोग्राफी रहेको बटरफ्लाईमा अर्पण थापा, सुषमा कार्की, रविन्द्र खड्का, सुरवीर पण्डित र मोहन निरौला लगायतको अभिनय रहेको छ। चलचित्र गाजा बाजा करिब 2 वर्षको पर्खाइपछि अन्तत यही फागुन 25 गते रिलिज हुने भएको छ। चलचित्रको नामको विषयलाई लिएर चलचित्र विकास बोर्डले निर्माण अनुमति नदिएपछि विवादमा तानिएको यो चलचित्र अहिले भने विकास बोर्डको अनुमति प्राप्त भएपछि रिलिज हुन लागेको चलचित्रका निर्देशक गणेश देव पाण्डेले जानकारी दिनुभयो। गाँजा खाने दुईजना बेरोजगार पात्रले गाँजा खोज्दा भोग्नु परेको संघर्षलाई कथा बनाइएको यो चलचित्रमा निर्देशक पाण्डेकै लेखन रहेको छ। चलचित्रमा अनुपम शर्मा, सुशील सिटौला, वर्षा शिवाकोटी लगायतको अभिनय रहेको छ। इटालियन नागरिक याकुपो रास्लिकको छायाङ्कन रहेको गाजा बाजामा निकेन जटाको संगीत रहेको छ। डीआर फिल्म्स र टुक्रा इन्टरटेनमेन्टले निर्माण गरेको छ। हवस् त आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अहिले यहीँ सकिन्छ। मध्याह्न 12 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।